साथीहरू हेर्नुहोस्, क्यारियरको पासा कति बेला पल्टिन्छ त्यो कसैले पनि भन्न सक्दैन हो। तर आज म यी दुई कलाकारको क्यारियरको पासा कसरी पल्ट्यो त्यो तपाईहरुलाई आज म यस भिडियोबाट जानकारी गराउन चाहन्छु। हजुर, एउटा यस्तो नेपाली फिल्म आयो जसले चाहिँ इतिहास रच्यो र व्यापारमा पनि सर्वाधिक कमाइ गर्यो र यसको रेकर्ड अब कसले ब्रेक गर्छ त्यो भन्न चाहिँ अहिले सकिँदैन। सो हो, म आज तपाईहरुलाई कुरा गर्दैछु एक्टर विजय बराल, जसले चाहिँ भर्खरै पूर्णबहादुरको सारीमा लिड रोल गर्नुभएको थियो र जुन मुभीले चाहिँ इतिहास रचेको छ र व्यापारमा पनि एकदमै धेरै यसले कलेक्सन गरेको छ। जस्तो कि यसले वर्ल्ड वाइड आजसम्म आउँदाखेरि विश्व बजारबाट 72 करोड 60 लाख रुपियाँ गरेको छ र जसमध्ये चाहिँ यसले 49 करोड 25 लाख रुपियाँ नेपालमा र 23 करोड 35 लाख रुपियाँ विदेशबाट गरेर यसले टोटल 72 करोड 60 लाख रुपियाँ यसले कमाइसकेको छ। सम्भवतः यो फिल्मको रेकर्ड ब्रेक गर्न अब सायद कसैले सक्दैन होला, अहिले केही पनि भन्न सकिँदैन हो। यी एक्टर विजय बराल, जो कलाकार विजय बराल छन्, उनले चाहिँ यो पूर्णबहादुरको सारङ्गीभन्दा अगाडि चाहिँ उनले पर मुभी एउटा मुभीबाट उनले 5 देखि लिएर 8 लाख रुपियाँ लिने गर्थे भने उनको चाहिँ अहिले एकाएक पारिश्रमिक बढेर अहिले पर मुभी 20 लाख रुपियाँ लिने भइसकेका छन्। भनेपछि यही हो, अब क्यारियरको पासा कति बेला पल्टिन्छ हामीले भन्न सक्दैनौँ। यसरी नै विजय बरालको यहाँनिर क्यारियरको पासा पल्ट्यो र जसले चाहिँ 5 देखि 8 लाखसम्म ल्याउँथ्यो भने अहिले चाहिँ उनले 20 लाख रुपियाँ पर मुभी लिने भइसकेका छन् र जसको मुभी चाहिँ अब पाइपलाइनमा यहाँनिर कबड्डी 5 र जारी 2 रहेको छ। र त्यसै गरी साथीहरू, अब यहाँनिर कुरा आएको छ माग्ने बुढा केदार प्रसाद घिमिरे हो, उहाँको पनि क्यारियरको पासा यो छक्का पन्जा सिरिजबाट पल्टेको हो। उहाँले चाहिँ यो छक्का पन्जा सिरिज गर्दै गर्दाखेरि यहाँको पनि अहिले पारिश्रमिक वात्तै बढेको छ। जस्तो कि छक्का पन्जा 5 सम्म आउँदाखेरि उहाँले चाहिँ अब पारिश्रमिक अब आउने नयाँ उहाँको पाइपलाइनमा रहेको मुभीहरू छन्, जस्तो कि जेरी अन टप, माग्ने राजा र माइतीघर। र उहाँको पनि सुन्नमा यो आइरहेको छ कि 50 देखि लिएर 60 लाखसम्म उहाँले पर मुभी चार्ज गर्नुभएको छ। उहाँको पारिश्रमिक यति भइसकेको छ। जस्तो कि अनमोलको 50 लाख थियो, त्यस्तै माग्ने बुढाको पनि यहाँ 50 देखि लिएर 60 लाख पर मुभी भएको छ। अब यी जेरी अन टप, माग्ने राजा र माइती घरमा पनि सायद उहाँले सम्भवतः यही पारिश्रमिक लिनुभएको छ होला। सो साथीहरू, त्यसै गरी अब यहाँनिर चाहिँ अब यो त पारिश्रमिकको कुरा, जस्तो कि अब उता बलिउड र साउथमा पनि यहाँनिर अब अल्लु अर्जुनको कुरा गर्दाखेरि भर्खरै पुष्पा 2 ले एकदमै ताबडतोड, एकदमै वर्ल्ड वाइड एकदमै राम्रो कलेक्सन गरेको छ र हिन्दीमा पनि गरेको, जस्तो कि यसले वर्ल्ड वाइडमा अहिले आजसम्म आउँदाखेरि
छ 1400 करोड प्लस।
छ भने जस्तो हिन्दी भर्सनमा चाहिँ अहिले
हिन्दी भर्सनमा 600 करोड भयो।
रुपियाँले हिन्दी भर्सनमा कलेक्सन गरिसकेको छ र जसमा चाहिँ अल्लु अर्जुनले चाहिँ 300 करोड रुपियाँ आफ्नो पारिश्रमिक लिएका थिए। र त्यसै गरी अब यस्तो मुभी हिट भयो भने अटोमेटिक कलाकारको पारिश्रमिक पनि बढेको हामीले सुनिरहेको छौँ, देखिरहेको छौँ। यो बलिउड र साउथमा भइरहेको थियो भने अहिले त्यस्तै नेपालमा पनि भइरहेको छ। र यहाँनिर चाहिँ जस्तै अब यो बलिउडमा चाहिँ यहाँनिर अब अक्षय कुमारको पहिला राम्रो थियो, उहाँको चार्ज राम्रो लिनुहुन्थ्यो, फिल्म पनि हिट थिए भने अहिले ब्याक टु ब्याक उहाँको करिबन 13-14वटा फिल्महरू फलप भएपछि उहाँको पारिश्रमिक पनि घटेको छ। यस्तो खालको यो एन्टरटेनमेन्ट लाइनमा, फिल्म लाइनमा यो भइरहेको छ। जस्तो कि यहाँनिर हाम्रो नेपाली कलाकारहरूले अहिले हामीले दुईवटा कुरा गर्दाखेरि यहाँ पल शाह र प्रदीप खड्काले उहाँहरूले चाहिँ कस्तो छ भने पारिश्रमिक उहाँहरूको फिक्स छैन, उहाँहरूले चाहिँ सेयरमा र राइट्स, विदेश राइट्स लिने गर्नुहुन्छ। जस्तो कि पल शाहले यहाँनिर जापान र सिङ्गापुरको राइट्स लिने गर्नुहुन्छ पर मुभी, कुनै पनि मुभी उहाँले गर्नुहुन्छ भने जापान र सिङ्गापुरको राइट्स लिनुहुन्छ र अलिकति थोरै पारिश्रमिक लिएर काम गर्नुहुन्छ भने यहाँनिर चाहिँ प्रदीप खड्काले चाहिँ टोटली प्रोफिटको पर्सेन्टेज लिएर काम गर्नुहुन्छ। सम्भवतः यस्तो गर्दाखेरि मलाई लाग्छ जहाँसम्म एकदमै राम्रो पनि हुन्छ, किनभने कलाकारले पारिश्रमिक तोकेर गर्दाखेरि भोलि त्यो फिल्मले पैसा कमाएन भने त प्रोड्युसरलाई घाटा भयो। त्योभन्दा बरु तपाईँहरूले सेयरमा काम गर्नुहोस्, प्रोफिट आएपछि त्यसबाट कति पर्सेन्ट सेयर लिने त्यसमा काम गऱ्यो भने के हुन्छ भने कलाकारलाई पनि राम्रो, प्रोड्युसरलाई पनि राम्रो, अर्को नयाँ फिल्म बनाउनु पनि पाइयो। जस्तो कि यहाँनिर डाइरेक्टरको कुरा गर्दाखेरि हामीले यहाँ प्रदीप भट्टराई, जसले चाहिँ महाजात्राबाट 5 करोड रुपियाँ उहाँले पारिश्रमिक लिनुभएको थियो, उहाँले चाहिँ सेयरमा काम गर्नुभएको थियो, त्यस कारणले उहाँको पारिश्रमिक भयो डाइरेक्टर, जसले चाहिँ 5 करोड लियो, नेपालको पहिलो डाइरेक्टर हो जसले चाहिँ 5 करोड एउटा फिल्मबाट लिएको छ। जस्तो कि यो महाजात्रा फिल्मले चाहिँ विदेशबाट 7 देखि 10 र नेपालमा 15 देखि 20 करोड गरेर टोटल 27-28 करोड रुपियाँले कलेक्सन गरेको थियो वर्ल्ड वाइड, जसको कारण चाहिँ 5 करोड रुपियाँ डाइरेक्टर प्रदीप भट्टराईको हातमा परेको थियो। यसरी उहाँले सेयरमा काम गर्नुभयो, कलेक्सन पनि राम्रो गर्नुभयो, फिल्मले पनि राम्रो भयो, ब्लकबस्टर भयो, त्यस कारणले उहाँलाई पैसा पनि बढी आयो। यदि भोलि फिल्म फलप भइदिएको भए दुइटै बस्ने थिए यहाँनिर, प्रोड्युसर पनि, डाइरेक्टर पनि, एक्टर सबै। र त्यसै गरी साथीहरू, अब यहाँनिर मैले भन्न खोजेको चाहिँ यही हो कि त्यही भएर यसरी चाहिँ हामीले कलाकारहरूको चार्ज बढाएको बढाइ गर्ने, फी बढाएको बढाइ गर्दाखेरि भोलि फिल्म फलप भइदियो भने फिल्म नबन्न सक्छन् अरू नयाँ, र फिल्मले जति देखाउन पर्ने हो, जति स्टोरी कथाले कन्टेन्टले मागेको छ त्यति देखाउन नसकेला, किनकि कलाकारहरूको चार्ज पारिश्रमिक यसरी बढिरहेको छ। मेरो भनाइ चाहिँ एउटा यति हो कि मेरो सजेसन, पर्सनल सल्लाह चाहिँ यही हो कि तपाईँहरूले काम गरिदिनुहोस्, फिल्ममा काम गर्नुहोस्, तर सेयरमा काम गर्नुहोस्, पर्सेन्टेजमा काम गर्नुहोस्, ताकि त्यो तपाईँहरूको पारिश्रमिक पनि फिल्ममा लागोस् र फिल्मको प्रोडक्ट पनि राम्रो बनोस्, क्वालिटी फिल्म बनोस्। तपाईँहरूले पहिले 50 करोडमा 50 लाख, 40 लाख, 70 लाख यस्तो गरिदियो भने के हुन्छ भने फिल्म बन्ने जुन बजेट छ त्यसबाट कटौती हुन्छ र फिल्म क्वालिटी बन्दैन। सो आज मैले तपाईँहरूलाई यही अपडेट गराउन चाहेँ र तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो साथीहरू, भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र म एउटा अर्को पनि यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब चाहिँ हामीले यो सो काउन्टर एडभान्स बुकिङको भिडियो चाहिँ बम बहादुर रिलिज हुँदैछ पुसको 5 डिसेम्बर 20बाट र तपाईँहरूलाई मैले अर्ली मर्निङ फ्राइडेको र थर्सडे नाइटमा चाहिँ तपाईँहरूलाई मैले यसको सो काउन्टर एडभान्स बुकिङको भिडियो ल्याउनु छु। तबसम्म हामी चाहिँ यस्तै अपडेटहरू लिएर आइरहेको छौँ। तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस भिडियोदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।